चाहना हेर्नुहोस्, अब कसैले पनि, चाहे केपी ओली, चाहे प्रचण्ड, चाहे शेरबहादुर देउवा, कसैले पनि यो जनताको उर्लदो लहरलाई, यो भावनालाई अब रोक्न सक्दैन।
शान्तपूर्वक, शान्तपूर्वक, शान्तपूर्वक। धेरै नठेल्नु न, पछाडिबाट नठेल्नु न, कृपया अलि पछाडि हट्नु होला, पछाडि हट्नु होला अलि।
हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापनालाई कसैले पनि रोक्न सक्दैन। यस कारणले गर्दाखेरि सबै राजनीतिक दलहरूलाई राजादेखि माओवादीसम्म सबै अटाउने मौलिक प्रजातन्त्रको विकासमा मार्ग प्रशस्त गर्न सहयोग गर्नको निमित्त म सबै राजनीतिक दलहरूलाई आग्रह गर्न चाहन्छु। किन जनता अब बोलिसकेका छन्,
यसले राजा फेरि पुनः बहाली हुन्छ भन्ने कतिको
त्यसमा त शङ्कै छैन, त्यसमा त कुनै शङ्कै छैन। खालि के भने शान्तिपूर्ण ढङ्गबाट अब यो परिवर्तन होस् भन्ने मेरो चाहना हो। हेर्नुहोस्, अब कसैले पनि, चाहे केपी ओली, चाहे प्रचण्ड, चाहे शेरबहादुर देउवा, कसैले पनि रोकेर यो जनताको उर्लदो लहरलाई, यो भावनालाई अब रोक्न सक्दैन। राज संस्था पुनर्स्थापना अब अवश्यम्भावी छ। खालि केवल शान्तिपूर्ण ढङ्गबाट गर्ने वा यसलाई चाहिँ अझ चाहिँ उग्रवादी ढङ्गबाट अगाडि बढाउने, त्यो अब सरकार र राजनैतिक दलकैमा निर्भर गर्दछ। उहाँहरूमै त्यो कुरा
यो आज राजालाई तपाईँहरू राजदरबार लिएर जानुहुन्छ कि निर्मल निवास लिएर जानुहुन्छ? त यस्तो ठुलो लहर त लिएर आउनुभयो, लान चाहिँ कहाँ लानुहुन्छ हजुरहरू?
हजुरहरूले पछाडि हट्नु।
अहिले कायम छ।
त्यो त 46 47 सालपछि पनि त थियो भन्न खोजेको क्या।
राजा हो, ठिक भन्नुभयो तपाईँले। 47 सालदेखि 51 सालसम्मको अवस्था अत्यन्तै नेपालको निमित्त उपयुक्त व्यवस्था थियो र करिब करिब त्यही किसिमको व्यवस्थामा हामी फर्कन खोजेको।
तर लाउडा धमिजा त्यो सबै थोक तपाईँको चाहिने खरिद बिक्री सांसद त्यो सबै त्यही कालमा भएको हो।
नियन्त्रण त भएन।
होइन, त्यो बेलामा केही सङ्केतहरू देखा परेका थिए, खास गरी चाहिँ नि केही राजनैतिक दलहरूबाट, तर त्यो विकृति र विसङ्गतिको अब अन्त्य भएर देशमा सुशासन, आर्थिक समृद्धि कायम हुन्छ। अब हामी सबैको चिन्ता तपाईँको के भन्थ्यो भने राज संस्था कसरी पुनर्स्थापना गर्ने शान्तिपूर्ण ढङ्गबाट र संवैधानिक राज संस्था कसरी शान्तिपूर्ण ढङ्गबाट स्थापना गर्ने र राज संस्था पुनर्स्थापना भइसकेपछि सबै राजनीतिक विचार, सबै राजनीतिक शक्ति एकै ठाउँमा अटाउने व्यवस्था कसरी निर्माण गर्ने, सुशासन कसरी कायम गर्ने, देशको आर्थिक समृद्धि कसरी कायम गर्ने, राजा र जनता मिलेर त्यसमा हामीले चिन्ता गर्नुपर्छ भन्ने मलाई लाग्छ।
संवैधानिक राज संस्था। सम्पर्क भयो।
धन्यवाद।
उत्साह कस्तो छ? उत्साह कस्तो छ?
उत्साह तपाईँ आफै देखेर।